के गर्ने होला? दुनियाँका छोराछोरीले सबैले प्रगति गरिसके, आफ्नो भनेको नालायक यस्तै छ। तल्लो गाउँको छन्चरेको छोरा अस्ट्रेलिया जान्थ्यो भन्थे, गइसक्यो। अनि सेरेको छोराको भिसा लाएको छ अरे। अनि हाम्रो नालायक भनेको यता घुमेछ उता गएछ, गरे केही छैन, गर्छु बा मात्र भनेको छ, खै कहिले गर्ने हो थाहा छैन। भाइको छोरा पुगिसक्यो बाहिरतिर, अब के हो के हो यसको पारा भनेको यस्तै छ। भन्नु पऱ्यो नि त बाउले, यहाँ बाउलाई छोराले यहाँ जान्छु बा भनेर भनेको छैन। खै के हो के हो, खालि बटारेछ बटारेछ, खै के हो। यसकै टेन्सनले गर्दा आमा पनि यो संसार छोडेर गइसके। खै कहिले आउने होला यसको दिमाग, खै के भनौँ। म त सोचेर सोचेर आफ्नो दिन पनि जाने यस्तो भइसक्यो। कहिलेसम्म हो कुन्ने, छोराले केही गर्ला, अब सुखको दिन आउला, छोरो राम्रो ठाउँमा पुग्यो भने चाहिँ बाउलाई गर्वको फिल होला भनेको यस्तै जाने भयो मेरो जिन्दगी पनि। को हो? ए बाबु त आइस।
हजुर बुवा।
बस यहाँनिर आइज, तँसँग धेरै कुरा गर्न बाँकी छ। अलि राम्रोसँग बस बाबु, तँसँग धेरै कुराहरू गर्नुपर्ने छ, धेरै कुराहरू सुनेछु।
मोबाइल पनि।
अलि राम्रोसँग बस, मोबाइल उता राख। मोबाइल राख भनेको सुन्दैनस्? तँसँग धेरै कुरा गर्नुपर्ने छ, ले त मोबाइल। हेर छोरा, सधैँभरि यसरी डुलेर चल्दैन। तल गाउँको छन्चरेको छोरा कहाँ पुगिसक्यो, सेरेको छोरा कहाँ पुगिसक्यो। तेरै आशमा त म पनि बसिरहेको छु। तेरो आमा यही आश गर्दा गर्दा तेरो आमा स्वर्गवासी भइसके होइन। कहिलेसम्म दुःख दिन्छस् भन् त? यत्तिकै लफाङ्गोगिरी गएर दुनियाँदारी यताउता हिँडेर कहिलेसम्म चल्छ भन् त? या तेरो विचार के छ मलाई भन् त्यो होइन, के गर्न खोजेछस् तैँले मलाई भन्नु पऱ्यो नि त। यो गर्छु बुवा भन्नु पऱ्यो। के सोचेको छस् त बाबु भन् तैँले, भन् छोरा, तैँले पनि के सोचेको छस् होइन, तेरो मनको कुरा नि भन्। विदेशै जान खोजेको छस् कि छैनस् कि, या नेपालमा के गर्न खोजेको छस्? नेपालमा नि गर्न खोजेको छस् भने चाहिँ भन्, कतै न कतैबाट केही न केही गरौँला हामी पनि तेरो लागि। तैँ त छस् छोरो भन्ने एउटा, अरू को नै छ र मेरो यो संसारमा?
सोच्न त सोचेको छ नि बुवा, तर यो हाम्रो अवस्थाबाट निस्किन म त धेरै टाढा जानुपर्छ नि।
होइन त कहाँ जाने कुरा गर्दछस् बाबु, भन् त मलाई, भन्न भन्।
बा, मसँग पढ्ने रामे छ नि त्योसँग अस्ति बाटोमा भेट भएको थियो। दुबईमा कता भिसा खोलेको छ अरे राम्रो कम्पनीमा, म पनि त्योसँगै भिसा लगाइदिउँ क्या हो?
कति विदेश विदेश भन्छस् बाबु, अस्ति भर्खर तल गाउँको साइला दाईको छोराको थाहा छ होला नि, बाकसमै आएको थियो। सकिन्छ भने के यतै नेपालतिर गर, कालामुनिको बारी छ त्यसलाई बरु बेच्दे, यदि त्यसले पुगेन भने चाहिँ कतैबाट सरसापट गरौँला। आफ्नै देशमा पनि त केही गर्न सकिन्छ त बाबु। तेरो बुढो बाउ छ, बुढो बाउको नि सहारा भइहाल्छस् त।
या हुँदैन बा, नेपालमै गरेर के हुन्छ र, म त बरु विदेशै जान्छु हो।
ए बस न बस, सुन्न सुन मेरा कुरा। हेर छोरा, विदेश विदेश नभन्, आफ्नो नेपालमा के गर। तेरो साथ सपोर्टमा म छँदैछु। विदेश अब त कहिले गएको पनि छैनस्, बाहिरतिर खुट्टा राखेको छैनस्। हेर गाह्रो कामहरू धेरै हुन्छ विदेशतिर, बरु यतैतिर गर। कहाँ सुनेको थियो ओडातिर कहाँ बाख्रा पालन गर्नुपर्ने सिकाइरहेको छ अरे, त्यतातिर गएर के कुराहरू सिकेर आएछौ। नेपालमा पनि छ त धेरै बाबु काम गर्नको लागि। यता त म छँदैछु त तेरो साथ सपोर्टमा। आफ्नै तलको ओडाको सिरुपाते सरले पनि भन्दै हुनुहुन्थ्यो तेरो छोरालाई पठाइदे के सिक्ला भनेर। जा छोरा त्यहाँ गएर सिक बरु, भोलिको दिनमा हामी यतै दुई बाउ छोरा मिलेर केही गर्नुपर्छ। विदेशको सपना छोडिदे बाबु, हेर धेरै दुःख हुन्छ, सोचेको जस्तो हुँदैन तैँले। यतै बसेर बाउ छोराहरू गरौँला, तेरो साथ सपोर्टमा म छँदैछु। बुढो बाउको सहारा पनि त भइहाल्छ। हेर बाबु, अघि सिरुपाते सरसँग भेट भएको थियो त्यो तल काल्नातिर, सरले भन्दै हुनुहुन्थ्यो पठाइदिनु छोरालाई भनेर। ल मैले त्यहाँबाट सरसँग कुरा गरेर एउटा फर्म पनि दिनुभएको थियो, फर्म पनि लिएर आएको छु। जा त्यहाँ गएर बुझेर आ सरसँग के कुराहरू, यतै नेपालमा बसेर गर्नुपर्छ बाबु, हेर विदेशको छोडिदे। हेर बाबु, सरले फर्म दिएर जानुभएको छ, मौरी पालन र बाख्रा पालनको तालिम आएको छ अरे, एक दुई दिनमा स्टार्ट हुने भन्दैछ। हेर यो फर्ममा लेखेको छ।
अँ बा, यसमा त छर्लङ्गै लेखेको रहेछ बाख्रा पालन कसरी गर्ने, के गर्ने। तपाईँले भनेको जस्तै ठ्याक्कै रहेछ नि बा। त्यो माथि वडापालिकाले अनुदान पनि दिँदो रहेछ। म भोलि नै सिरुपाते सरलाई गएर भेटेर के रहेछ यसको बारेमा पुरै बुझेर अब आफ्नै देशमा केही गर्छु बा। जान्न म अर्काको देश। अस्ति त्यो लास फर्केको देखेर त मलाई नि नजाम नजाम भएको थियो। अब के गर्नु, आफ्नो अवस्थाले बुझ्दैन बा। अहिले त सरकारले नै सहयोग गर्दैछ, अनुदान दिइरहेछ। म त आफ्नै देशमा गर्छु बा।
हुन्छ त बाबु, अब दुई बाउ छोरा मिलेर यता केही गर्नुपर्छ। अहिले सायद तेरी आमा भइदिए पनि कति खुसी हुन्थे। केही छैन, फेरि पनि अब दुवै बाउ छोरा मिलेर केही गर्नुपर्छ नेपालतिरै।